नीतिगत सुधारका बावजुद गत आर्थिक वर्ष पुँजी बजार उत्साहजनक बन्न सकेन। गत आर्थिक वर्ष नेप्से परिसूचक अघिल्लो वर्षको तुलनामा जम्मा 47 अङ्कले बढेको छ।
सेयर बजारमा निरन्तर गिरावट आउने क्रम नरोकिएपछि लगानीकर्ताले मंसीरमा सरकार विरुद्ध नै आन्दोलन गरे। अर्थमन्त्री युवराज खतिवडाकै राजीनामा मागेपछि मन्त्रालयले राष्ट्र बैंकका डेपुटी गभर्नरको संयोजकत्वमा समिति बनाएर पुँजी बजार तथा मुद्रा बजारका बारेमा अध्ययन मात्रै गराएन, समितिले दिएका सुझाव कार्यान्वयन पनि गर्यो। सेयर धितोमा प्रवाह हुने कर्जाको सीमा 50%बाट 65% कायम गरियो। बैंकले आफ्नो प्राथमिक पुँजीको 25%सम्म सेयर कर्जा दिन सक्ने व्यवस्था संशोधन गरी 40% पुर्याइयो। पुँजी बजार मैत्री अन्य नीतिगत सुधार गरे पनि बजारमा त्यसको प्रभाव देखिएन। वर्षको सुरुमा 1212 अङ्कमा रहेको नेप्से परिसूचक वर्षको अन्तिममा 47 अङ्कले बढेर 1259 अङ्कमा कायम भयो। फागुनमा त परिसूचक 1100 अङ्कमा झरेको थियो। अघिल्लो वर्षको तुलनामा गएको वर्ष कारोबार भने 10%ले घटेको छ।
74-75मा यो 14 खर्ब 35 अरबको क्यापिटलाइजेसन थियो भने 75-76मा यो 15 खर्ब 67 अर्बको भएको छ। यो भनेको मतलब के भने 9.22%ले वृद्धि भएको छ। र त्यसै गरी अब तपाईँको नेप्से इन्डेक्सको कुरो गर्नुहुन्छ भने 74-75को असार मसान्तको इन्डेक्स 1212.36 थियो भने 75-76को असार मसान्तको चाहिँ तपाईँको इन्डेक्स कति छ भने 1259.02 छ, भनेको यो 3.85%ले वृद्धि भएको।
लगानीकर्ताको सम्पत्ति एक वर्षमा 14 खर्ब 35 अर्बबाट बढेर 15 खर्ब 67 अर्ब रुपियाँ पुगेको छ। तर यो अवधिमा सेयर बजारमा 69 अर्ब रुपियाँको सेयर पनि थपिएको छ। यस आधारमा लगानीकर्ताको सम्पत्ति 63 अर्ब रुपियाँ मात्रै बढेको छ। बैंकिङ क्षेत्रमा तरलता अभावका कारण बजारमा अपेक्षाकृत सुधार नदेखेको विश्लेषक बताउँछन्।
भनेको नीतिगत सुधार भन्ने कुराहरू त्यसको इम्प्याक्ट इमिडिएट आउने इम्प्याक्ट होइन। यदि हामीले लङ्गर टर्ममा हेर्ने हो भने डेफिनेटली त्यसले चाहिँ एउटा मार्केटको लागि राम्रो काम गर्नेछ, मार्केटको लागि क्याटलिस्ट हुनेछ भने सर्ट टर्ममा हामीले हेऱ्यौँ भने सर्ट टर्म जस्ट रियाक्सनहरू मात्रै हुन्छ, त्यसले चाहिँ सिग्निफिकेन्ट केही फरक पर्दैन। नीतिगत सुधारका कामहरू चाहिँ एउटा लङ्गर होराइजनको लागि, पुँजी बजारको विकासको लागि के गर्दैछ भन्ने कुराहरू हो।
नीतिगत सुधारले मात्र सेयर बजारमा उत्साह देखिँदैन भन्ने तथ्य गत आर्थिक वर्षको विवरणले प्रश्न पारेको छ। त्यसैले सरकारले लगानीको अभाव नहुने सुनिश्चित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।